साथीहरू चारो यति टिपे ठाउँ छ यस्तो हिलो, कपालमा पनि जम्मै झोरै झोर भएछ। त्यही भएर मान्छेहरू मेरो 10वटा हात छ र भनेर भन्छ नि, यस्तो यस्तो गर न भन्दाखेरि पहिला पहिला हाम्रो मम्मीहरूले यस्तो गर भन्नुहुँदैन, मेरो 10वटा हात छ भनेर भन्थ्यो नि त। त्यस्तै हो, घरको काम देखिँदैन तर एकछिन बस्न चाहिँ पाइँदैन। अन्त ठुलो लोकल कुखुराको मासु।
पैता खानुहुन्छ? कट्नु गराउँछ नि।
टाउको त म त खाँदिनँ नि फेरि।
फेरि यतिखेर जे पनि नि।
टाउको त खाँदिनँ। हेलो हेलो, गुड मर्निङ, नमस्ते, स्वागत छ तपाईँहरूलाई रेणुका राई युट्युब च्यानलमा। म आज पनि नयाँ भिडियो लिएर आइसकेको छु। अनि म चाहिँ साथीहरू 2-4 दिन भिडियो ल्याइनँ नि त मैले, अनि मैले भिडियो बनाएन। किन भन्नुहुन्छ भने म माइत गएको थिएँ नि त। अनि फेरि म माइत जाँदा चाहिँ के हुन्छ भने साथीहरू होइन, म एकदम अल्छी हुन्छु क्या, अल्छी। अनि माइत गएको, उहाँ गएपछि चाहिँ अब मम्मीहरूसँग अनि बोजूहरूसँग गफ गर्दै यत्तिकै बसिरहेको छु नि त। म त माइत गएपछि साँच्चै होला साथीहरू सिङ्कै नभए चाहिँ क्या यत्तिकै बसिराख्ने एकदम अल्छी हुन्थ्यो। अनि घरमा आयो, घरमा आएपछि त अब कामहरू गर्नुपर्छ। अनि त्यत्तिकै भयो, मैले भिडियो बनाइनँ, त्यत्तिकै गफ गर्दै बस्यो मम्मीहरूसँग, बोजूहरू, भाइहरू। अनि हिजो आएको साथीहरू म चाहिँ आज चाहिँ भिडियो बनाइरहेको छु। अन्तिमसम्म हेरेर माया गरिदिनु होला। अनि अहिले चाहिँ बिहान कति 7 बज्न लागिसकेको छ, कस्तो 6 बजी नै जाउँला भनेको क्या साथीहरू, चारो टिप्न आज चारो खोज्नु हिँडेको। अनि 6 बजी नै जाउँला भनेको, फेरि कस्तो शीत थियो नि त, कस्तरी शीत झर्छ। अनि अलि एकछिनमा जाउँ न भनेर हिँडेको हामी दिदी बहिनी। अनि चारो खोज्न हिँडिरहेछौँ। घाम चाहिँ त्यहाँ निस्किरहेछ पुरा। अनि त्यो कोसीमा चाहिँ बादल, त्यो ऊ भन्छ हौ, पठ भन्छ खोइ, त्यही भन्दो होला। अनि खुलिरहेछ त्यहाँ चाहिँ कुहिरो उक्लिरहेछ। अनि हामी चाहिँ हिँड्दैछ, हामी चाहिँ उता हिँडेको उतापट्टि यो डाँडा कटेर जाने हामी चाहिँ। हामी चाहिँ केही पनि नखाइ हिँडेको, मतलब मैले चाहिँ तातो पानी खाएँ अनि हिँडेको। अनि आएर खाजा खानुपर्छ, ढिलो हुन्छ नि त। फेरि मलाई चाहिँ कस्तो हुन्छ भने अलिक छिटै कामहरू चाहिँ बिहानै गर्ने, अनि घाममा सक्दिनँ नि त साथीहरू। अनि बिहानै काम गर्ने, बिहानै निस्किने बेलामा, अनि 9-10 बजी, 8-9 बजी नै, 9-10 बजी जस्तो निस्केर खानासाना खाने, पकाएर खाने, त्यस्तो ठिक लाग्छ क्या। र बिहान खाजा पका, अनि फेरि खाजा पकाउँदा त ढिला भइहाल्छ, घाम निक्लिहाल्छ। फेरि घाम भएपछि म त साथीहरू हामीले चारो खोज्नु हिँडिरहेको छौँ, हेर्दै गर्नु होला है। अहिले साथीहरू हामी हिँड्दा हिँड्दा चिसो पुरा, गला पनि चिसो चिसो भइसकेको छ। यहाँ धारामा आइसकेको छौँ चाहिँ। एकदम यहाँको पानी चाहिँ भन्नु पनि कति धेरै चिसो छ। आछु, अहिले पानी छुँदैन, धेरै नै धारा भरिरहेको छ। हाम्रो बहिनी चाहिँ यहाँ छिन्, अनि मान्छेभन्दा ठुलो डोको बोकेर। अनि हामी चाहिँ यतातिर पस्छौँ, अनि खोल्सीतिर पस्छौँ, अनि पुगेन भने यता पनि पस्छौँ। अनि यता यो पुरै खोल्सी चार्ने हो। चिसो चिसो भएर होइन। अनि हामी चाहिँ अब चारो खोजेर मात्रै भेटौँला है साथीहरू। अप्ठ्यारो छ नि त, झोरघारी झोरघारी छ, मोबाइल के अरे खिच्दै हिँड्न पनि अप्ठ्यारो। अनि अहिले हामी चारो टिप्छौँ, भारी पुऱ्याउँछौँ, अनि त्यसपछि भेटौँला। साथीहरू चारो यति टिपे, ठाउँ छ यस्तो हिलो हिलो, झन् त्यो पानी नछिरोस् भनेर जुत्ता लाएर आएको, झन् डुबेर चुर्लुप्प यस्तो हिलोमा होइन साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ। अहिले चाहिँ यति टिपेँ, बहिनी चाहिँ त्यहाँ खोजिरहेको छु। अनि यस्तो पानी निस्किराखेकोमा सबै उ भएर खुट्टा त हुइ हुइ छ्या छ्या यस्तो हिलो, अब झन्डै लड्यो, यस्तो हिलोमा हिँड्नु परेको छ साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ। बहिनी चाहिँ त्यहाँ हिँडिरहेछिन्। तल एक चुर्कामा नपसी पस्नु कि नपस्नु हो? पस्नु। हिलोले नै मलाई त मारो। अन्त मुनितिर पनि थियो होला, आज नजाम ल मुनि। बाटो मुनि एक दिन भोलि पर्सि आउनुपर्छ ल। उनीहरूको पाइप छुटाइदिउँ भने मार्छन्। ल यसी राख्नु त्यहाँ नै एक एक मुठा काट्यो भने भइहाल्यो। अब ए झन् पछि गएँ। चारो सानो सानो छ साथीहरू, सन्चै छ तर म सानो सानो छ क्या, अनि त्यही भएर हाम्रो चाहिँ भारी पुगेन खासै खासै, तर ठिक ठिकै एक छ एक छ भयो। घाम पनि त्यहाँनिर आइसक्यो, हामी चाहिँ बिहान आएको, घाम पनि त्यहाँनिर आइसकेको छ। कपालमा पनि जम्मै झोरै झोर भएछ। हामी चाहिँ साथीहरू फर्किसकेको, चारो सारो काटेर लगभग एक एक भारी नै ल्यायौँ भनौँ न, भारी चाहिँ पुग्यो। अनि घाम पनि झलमल्ल निस्किसकेको छ। हामी आएको चाहिँ कति भयो ल, 2 घन्टा भइसक्यो होला। 2 घन्टामा चारो लिएर फर्किँदैछौँ हामी दिदीबहिनी। अब घर जाने, खाजासाजा खाने, अनि त्यही हो घर आएपछि कामहरू हुन्छन्, त्यो गर्ने हो। अनि बाटै बाटो हिँडेर छौँ। यता चाहिँ घामले पनि भेटेको छैन। अहिले चाहिँ साथीहरू हामी घर आइसकेर पनि धेरै काम गरिसक्यौँ अरे नि त, त्यस्तो धेरै चाहिँ होइन। कपडा सपडा धोएर सुकाइदिएँ, अनि चारो पनि पकाउँदै, चारो बसाएर चारो पकाउँदै पकाउँदै कपडा सपडा धोएँ, अनि यसो खानासाना बसाइरहेको छु होइन। अन्त यत्तिका काम भन्ने देखिँदैन होइन साथीहरू छोरी मान्छेको घरमा, तर यस्तै हो, कति काम हुन्छ। त्यही भएर मान्छेहरू मेरो 10वटा हात छ र भनेर भन्छ नि, यस्तो यस्तो गर न भन्दाखेरि पहिला पहिला हाम्रो मम्मीहरूले यस्तो गर भन्नुहुँदैन, मेरो 10वटा हात छ भनेर भन्थ्यो नि त। त्यस्तै हो, घरको काम देखिँदैन तर एकछिन बस्न चाहिँ पाइँदैन। अन्त ठुलो त्यस्तो खासै चाहिँ होइन, तर घर आएपछि काम हो यतिकै होइन। अनि लुगासुगा धोएँ। अनि तपाईँहरूलाई म एउटा राम्रो कुरा देखाउँदैछु, हेर्नुहोस् होइन, तपाईँ देख्न सक्नुहुन्छ। आमामा कस्तो राम्रो फुल फुल्यो, यति राम्रो फुलेको छ। भर्खर फुल्न आँटेको बेला म चाहिँ गएको थिएँ, अनि 2-4 दिन 4 दिनको बादमा आएँ, त्यस बेला त फुलिरहेको थियो। यति राम्रो फुलेको तपाईँहरू देख्न सक्नुहुन्छ। आमामा मलाई यति धेरै त्यो लाउरे फुल भन्छ हामीले चाहिँ, तपाईँहरूले चाहिँ के भन्नुहुन्छ कमेन्टमा भनिदिनु होला। धोयौ नि? हो, यस्तो सफा बस्नुपर्छ। अनि मेरो पाहुना हो अरुणे चाहिँ, चारो लिएको थियो नि त, अनि आधी पकाएँ आधी छ। अनि म चाहिँ खाना पकाउने हो, यहाँ खाना बसाइरहेको छु भने चाहिँ बसाइरहेको छु। अनि मैले चाहिँ सफा गरेको छैन, हिजो त आएको होइन साथीहरू, अनि मेरो सबै सफा गरेको छुइनँ, अब गर्छु, बिजी बिजी नै छु अरे नि त। अनि मेरो रुमहरू सफा गर्न बाँकी नै छ, यताउति किचनहरू सफा गर्छु म, हेर्दै गर्नु होला। म चाहिँ अब खानासाना पकाउँछु होइन, अनि खाने, अनि दिउँसो त्यही अब के हुन्छ, घाँस दाउरा अथवा घाँस त्यो जान्छु। अनि अहिले त साथीहरू म चाहिँ खानासाना खाएर हिँडेको दाउरा काट्न। मेरो दिनै पछिको रुटिन त यही हो, घरमा हुँदा त होइन, डेली रुटिन भनेको मेरो यही हो। त्यो दाउरा काट्न हिँडेको नि, बाटोमा यस्तै भ्याटार तर तेर्सेको हुन्छ, अनि आँखामा गच्छ क्या भनेर चाहिँ हिँडेको साथीहरू। अनि मेरो चाहिँ फोनमा चार्जै छैन हौ साथीहरू, हेर्नु न, अहिले त घाम त लागिरहेको छ, फेरि सोलरबाट चार्जै भएन। अनि अचम्म परेर छक्कै परेँ। अनि थोरै चार्ज थियो, अनि चाहिँ भिडियो खिचिरहेको छु। अनि म चाहिँ अब गएर दाउरा काट्छु, अनि काटिसकेर पछि भेटौँला है त साथीहरू, हेर्दै गर्नु होला। साथीहरू अहिले चाहिँ म दाउरा साउरा ल्याएर ल्याएको यहीँ आएर चाहिँ म चाहिँ बिसाउने ठाउँ मेरो जहिले यहीँ हो नि त। मेरो चाहिँ मुटु पनि ढुकढुक भइरहेछ। गाई त कति छिटो आयो त। कति छिटो। अनि त्यो बहिनीले चाहिँ गाई ल्याउनु हुँदैछ त्यहाँनिर, तेर्सो बाटोमा आइरहेछ गाईहरू चाहिँ। अझै म चाहिँ यहाँनिर एकछिन बिसाएर जान्छु, एकछिन भन्दा पनि बस्छु आधी घन्टा चाहिँ त, अनि घर जान्छु। त्यस बेला भेटौँला है त साथीहरू। अनि साथीहरू चाहिँ रात परिसक्यो क्या साथीहरू होइन। अनि म चाहिँ उता दाउरा काटेर आएर घरमा फोनमा चार्ज थिएन, अनि फोन चार्ज हालेँ। अनि माथितिर गाउँतिर जाने काम थियो, अनि त्यता गएको थिएँ। अनि अहिले चाहिँ घर आइसकेको छौँ हामी। तरकारी पकाउनु भन्नुभयो यहाँ?
पकाउनुलाई
ए हुन्छ।
चुपेले सबैलाई बाँध्नु नि।
अनि यहाँ चाहिँ लोकल कुखुराको मासु।
पैता खानुहुन्छ?
म जे पनि खाइहाल्छु नि। धन्यवाद।
ए खै कटुङ कटुङ गरेर रहेछ।
के भयो? टाउको त म त खाँदिनँ नि फेरि।
फेरि यतिखेर जे पनि नि।
अनि टाउको त खाँदिनँ। अनि यहाँ चाहिँ घर आइसकेको छु म। अनि मासु पनि खाइदिएको ल। अनि कुखुरा काट्नु भएछ है घरमा। अनि लोकल कुखुरा धनियाँ भाइले ल्याइदिनु भएछ, अनि म पकाउँछु। अनि साथीहरू चाहिँ मोबाइलको त्यो बत्ती बालेर भिडियो गरिरहेको हो नि त, त्यो हुन्छ नि त्यो भिडियोको फ्ल्यासले भिडियो बनाइरहेको। आँखा नै कस्तो खाइरहेको होला नि त, आँखा सानो सानो देखेको होला। मेरो आँखा त्यत्तिकै पनि सानै छ होइन, त्यही पनि झन् सानो देखेको होला, माइन्ड नगर्नु होला अरे नि त। अनि साथीहरू आजको भिडियो चाहिँ यहाँनिर सकिन्छ। हेरेर लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला, अनि माया नमार्नु होला होइन, धेरै माया गरिदिनु होला भन्न चाहन्छु। अनि म भिडियोहरू चाहिँ सकेसम्म डेली नै ल्याउने कोसिस गर्छु। अनि हाम्रोमा चाहिँ लाइन छैन नि त, अहिले बिग्रेछ लाइन। अनि त्यो त्यति सानो सोलरले काम चलाउनु परिरहेछ। अनि त्यो पनि खाना खाने ठाउँमा चाहिँ बत्ती छ, अरू छैन, बाहिरमा एउटा छ, यत्तिकै हो। अनि अँध्यारो अँध्यारो नै छ अब लगभग भनौँ न। लाइन हुँदाखेरि त बाहिर सबै झल्लमल्ल बस्ने बानी, अहिले त अँध्यारोमा त एकदम गाह्रो क्या, अप्ठ्यारो हुने नि साथीहरू। त्यति भन्दै मासुको हड्डी चपाउँदै होइन बिदा हुन चाहन्छु। म अर्को भिडियो लिएर पक्कै पनि आउने नै छु। त्यतिन्जेलसम्मको लागि चाहिँ बिदा हुन चाहन्छु। Bye bye, good night. रात पनि परिसक्यो नि त, लगभग कति 7-8 बज्नु लागिसक्यो होला।